निरन्तर अझै पनि छपाउनेछौँ, तर आज कम भएमा, केही त्रुटिहरू भएमा क्षमा याचना म फेरि पनि माग्न चाहन्छु। विश्व नेपाली महासङ्घ साहित्यिक चौतारीका विश्व नेपाली महासङ्घका कोही प्रतिनिधि हुनुहुन्छ भने नाम यहाँ उपलब्ध भएको छैन। यदि उहाँ उपस्थिति कोही प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणको लागि यथास्थितिबाट हात उठाइदिनु म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा साहित्यिक चौतारीबाट यो शुभकामना। अब हामी लगभग आसन ग्रहणको क्रममा केही छुटे पनि अझै पनि हामी कन्टिन्यू गर्दै जानेछौँ र हामी यो आजको कार्यक्रमलाई सुखी नेपाली समृद्ध नेपालको नारा पहिलो नम्बरमै छ र हामी यहाँ विदेशमा छरिएका नेपालीहरूलाई विजय दशमी, दीपावली, छठ पर्व साथै विजय वर्ष 2020 को आयोजनामा छौँ, हामी गरिरहेका छौँ, त्यही प्राङ्गणमा छौँ हामी, त्यही स्टेजमा छौँ हामी र हामी स्वागत मन्तव्यको क्रममा शुभकामना दिनको लागि साहित्य चौतारीबाट कविराज सङ्घकारज्यूलाई स्टेजमा आएर आफ्नो दुई शब्द राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
नमस्कार अनि साहित्यिक अभिवादन। धन्यवाद उद्घोषकज्यू र आज यसै कार्यक्रमका संयोजकज्यू, नेपाली राजदूतावासबाट आउनुभएका प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावज्यूहरू र आजको यस कार्यक्रमलाई प्रचार प्रसार गरेर विश्वको कुना कुनासम्म पुर्याउनु हुने पत्रकारज्यूहरू साथै सम्पूर्णमा पुनः म कविराज शङ्कर कञ्चन र साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको तर्फबाट साहित्यिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। प्रवासी नेपाली एकता मञ्च साउदी अरबले जुन आयोजना गरेको विजय दशमी तथा शुभ दीपावली छठ पर्वको पावन अवसरमा आज आयोजना गरेको यस कार्यक्रममा हामीले जुन किसिमको एउटा शुभकामना आदान प्रदान गर्ने तथा भ्रमण वर्ष 2020 लाई प्रवर्धन गर्ने जुन एउटा प्रचार प्रसार गर्ने एउटा हेतुले जुन कार्यक्रम आयोजना गरिएको छ र यसमा हामीले गर्व मान्नुपर्छ र सम्पूर्णले जुन आजको कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित हुनुभयो र सबैले हामीलाई एउटा जम्का भेट, एउटा बडा दशैंको अवसरमा जम्का भेट हुने एउटा सुवर्ण अवसर प्रदान गर्ने प्रवासी नेपाली एकता मञ्चप्रति हार्दिक कृतज्ञता छौँ हामी सब र यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बडा दशैं 2076 सालको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद साहित्यिक चौतारीबाट कविराज सङ्घकारज्यूलाई। अब हामी कार्यक्रमकै क्रममा छौँ। यसै क्रममा हामीले स्वागत मन्तव्यको शुभकामना मन्तव्यभन्दा बिचमा एउटा हामीले गजल प्रस्तुत गर्ने लागेको छौँ। गजल वाचनको लागि प्रकाश शर्मा ज्यूलाई यहाँ स्टेजमा आइदिनु म अनुरोध गर्दछु। प्रकाश शर्माज्यू यदि यहाँ हुनुहुन्छ भने, मलाई सुनिरहनु भएको छ भने स्टेजमा आइदिनु म अनुरोध गर्दछु।
सायद यहाँ हुनुहुन्न अहिले। र हामीले एउटा कार्यक्रमको लागि एउटा सीमा समय निर्धारित गर्नुपर्ने हुन्छ। प्रत्येक वक्ताले धेरैमा 2.5 मिनट, मेरो लागि 2 मिनट मात्रै बोलिदिनु हुन अनुरोध गर्दछु, किनकि हामी सबैलाई यहाँ बोल्नु छ। शुभकामना आदान प्रदान साँझ हो आजभरिको, सबैलाई आफ्नो मनका कुराहरू शुभकामना दिन पक्कै पनि मन हुन्छ। त्यसैले छोटो र मिठो शुभकामना व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। र मैले अघि पनि भनिसकेको छु, यदि हामी बिचमा कोही कलाकार साथीहरू हुनुहुन्छ, आफ्नो गीतहरू प्रस्तुत गर्न सक्नुहुन्छ। यहाँ मैले राजयात्रीजीलाई देखिरहेको थिएँ अघि, उहाँ बाँसुरी लिएर पक्कै आउनुहुन्छ उहाँले, र हाम्रो आयोजक कमिटीबाट उहाँलाई आज मिठो बाँसुरीको धुन सुनाइदिन म अनुरोध गर्दछु। यदि उहाँ प्री प्लानमा हुनुहुन्छ, रेडी हुनुहुन्छ भने म तत्कालै यो स्टेजमा बोलाउन चाहन्छु, किनकि हामी नेपाली हो, नेपालीको धुन सबैलाई हामीले अगाडि नै गर्थ्यौँ, यही केही त्रुटिहरू भइरहेका छन्, हामी सुधार्दै जानेछौँ। यो मैले अघि पनि भनिसकेँ, उहाँ तयारी हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ, यो मेरो पहिलो होस्ट हो यो जमातमा, यो वरिष्ठ महानुभावहरूको अगाडि मैले यस्ता होस्टहरू मैले गर्दै आएको थिएँ, तर तपाईँहरू सामुने यो मेरो पहिलो हो। करेक्सन म गर्दै लानेछु र पक्कै पनि आगामी दिनहरूमा मैले यस्ता कार्यक्रमहरू गरेँ भने पक्कै सुधार गरेर म अगाडि आउने नै छु। प्र्याक्टिस मेन पर्फेक्ट के भन्छ नि, हामी नेपाली हो, इङ्ग्लिस पनि आउँछ अलिअलि होइन। सिकाइले मानिसको अभ्यासलाई परिपक्व गराइदिन्छ भन्ने एउटा जुन हामीले पढेका थियौँ हाम्रो बुकमा, अहिले हामी धेरै अगाडि आइसकेका छौँ। र हामी अहिले यसरी पहिले देश विदेशमा हामी नेपाली यसरी सशस्त छरिएर बस्ने अवस्था पनि थिएन। मैले बाँसुरी वादक हाम्रो यात्रीज्यू यहाँ आइसक्नु भएको छ। उहाँले एकदमै मिठो मधुर धुन बजाउनुहुन्छ र उहाँको मनमुग्ध बाँसुरी वादनलाई सुनेर सबैले यो गर्मीलाई छल्नुहोला भन्न चाहन्छु र उहाँलाई म।
धन्यवाद उद्घोषक अमर सर। प्रवासी नेपाली एकता मञ्च साउदी अरबले आयोजना गरेको यो बडा दसैँ तथा दीपावली साथै छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुने सम्पूर्ण व्यक्तित्वज्यूहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। र आजको यो विशेष कार्यक्रममा मलाई पनि आफ्नो भाषण प्रस्तुत गर्नको लागि अनुरोध गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक कमिटीलाई। र म अब आफ्नो भाषण प्रस्तुत गर्न जाँदैछु।
हस्त, धन्यवाद सबैलाई।
धन्यवाद हाम्रो राजयात्रीज्यूलाई निकै नै सुमधुर बाँसुरीको धुन सुनाएर गइसक्नु भएको छ। हामी नेपालीको लागि हामीले धेरै पहिलेदेखि सुन्दै आएको गीत हामी अब यो बाँसुरीको मिठो धुन पश्चात शुभकामना मन्तव्य दिनेछौँ। र यसै क्रममा प्रवासी नेपाली एकता मञ्च साउदी अरेबिया जेद्दा क्षेत्रका प्रमुख सल्लाहकार कमरेड प्रदीप केसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य छिटो मिठोमा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभापति महोदय, नेपाल राजदूतावासबाट आउनुभएका प्रमुख अतिथि, स्वयं सचिवालय र अन्य विशिष्ट अतिथिहरू, विभिन्न क्षेत्रबाट आउनुभएका सहयात्री मित्रहरू, मिडियाकर्मी, समाजसेवी र सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रवासी नेपाली एकता मञ्च जेद्दा शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नजिकै गरेको यस बडा दसैँ तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना साथै भिजिट नेपाल 2020लाई आफ्नो ठाउँबाट प्रचार प्रसार गरिदिनु हुन सबैलाई आग्रह गर्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु।
धन्यवाद प्रदीप केसीज्यू। स्वागत भाषणकै क्रममा, मन्तव्यकै क्रममा हामी सहयोगी नेपाली एकता समाजका अध्यक्ष खेमराज भट्टज्यूलाई आफ्नो दुई शब्द शुभकामना दिइदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रवासी नेपाली एकता समाज, प्रवासी नेपाली एकता मञ्चले गरेको विजयादशमी, दीपावली, छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रम र भिजिट नेपाल 2020।
20को प्रचार प्रसार कार्यक्रममा उपस्थित भई दुई शब्द राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। साथै यहाँ प्रमुख अतिथि, सभापति, अतिथि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू र भिजिट वर्ष 2020लाई प्रचार प्रसारमा सहभागी भई मनाउन आउनुभएका, उपस्थित हुनुभएका महिला दिदीबहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्ट 2076 सालको शुभकामना तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म सुदूरपश्चिम डडेलधुराको मान्छे, अलिकति राजनीतिक हिसाबमा राख्नै पर्ने हुन्छ। हामी द्वन्द्वकालमा पनि द्वन्द्वसँग पनि लड्यौँ, द्वन्द्व पनि हामीले खेप्यौँ। भीमदत्त पन्त जस्तो, शहीद भीमदत्त पन्त जस्तो व्यक्ति जसले रगतको खोलो बगाएको जिल्लाको मान्छे हो म डडेलधुराको। र काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि लिएर माओवादी जनक्रान्ति हुँदाखेरि पनि हामीले हरेक कुरा खेप्यौँ। परिवर्तन ल्याउनका निमित्त हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ, तर किताबमा नियम कानुनहरू र विधानहरू बनायौँ, तर कार्यान्वयन हुन सकेका छैनन्। त्यो कमजोरी हामी नेताहरूको हुनसक्छ, हामी कार्यकर्ताहरूको हुनसक्छ, हामी समग्र नागरिकहरूको हुनसक्छ। साथीहरू प्रवासमा भएर पनि हामी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि भएर काम गरिरहेका छौँ, नेताहरूका कार्यकर्ता भएर काम गरिरहेका छौँ। सबैको आफ्नो व्यक्तिगत विचार हुन्छ, आफ्नो जिम्मेवारी हुन्छ। तर आज मैले मेरो आफ्नो व्यक्तिगत विचार मैले राख्न खोजेको छु। सबैले समृद्ध नेपाल सुखी नेपाली भनेर मात्रै पुग्दैन, यसका लागि सङ्घर्ष गर्नुपर्दछ। काम गर्नेलाई गर्ने वातावरण पनि दिनुपर्दछ र गर्ने मौका पनि दिनुपर्दछ। आज हरेक सामाजिक सञ्जालमा त्रुटिहरू भइरहेका छन् अथवा हरेक समस्याहरू आइरहेका छन्। काम गर्ने व्यक्तिलाई काम नगर्ने वातावरण भइरहेको अवस्था देखिरहेका छौँ। त्यही भएर काम हुने ठाउँ पनि नभइरहेको पनि देखिरहेका छौँ। सबैले आफ्नो समस्या आफ्नो नेताजीहरूलाई, आफ्नो कमरेडहरूलाई, आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ सुझाव दिनु जरुरी छ। साथसाथै यो भिजिट नेपाल 2020लाई बृहत रूपमा संसारभरि चिनाउनका निमित्त आज साउदी अरब जस्तो देशमा हामीले कार्यक्रम गरिरहेका छौँ। यो एउटा हाम्रो लागि एकदम गौरवको कुरा हो। यहाँ एकत्रित शासन छ, एउटा हुकुम बादशाहहरूले शासन गरेको देशमा पनि हामीले यसरी प्रचार प्रसार गरिरहेका छौँ। अमेरिका लन्डन जस्तो ठाउँ होइन, यहाँ खुलायाम हुन्न, खुलायाम कार्यक्रम गर्न पाइँदैन। तैपनि हामीले लुकेर छिपेर अथवा त हामीले एउटा प्रचार प्रसार गरिरहेका छौँ। यो एउटा सराहनीय कुरा हो। र जुन यो भिजिट नेपाल 2020को कार्यक्रम आयोजक टिम जुन कार्यक्रम गर्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। साथै मैले दुई शब्द मात्रै टाइम राखेको छु, धेरै बोलेँ होला, म सेवा प्रार्थी पनि छु। र सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी लिएर अगाडि बढौँ। समृद्ध नेपाल सुखी नेपालका नारा अगाडि लिएर छातीमा राखेर, छातीभित्र राखेर चाहिँ अगाडि बढौँ। एक दिन समृद्ध नेपाल सुखी नेपाल बन्नेछ। हामीले यसरी अरबमा पसिना बगाएर बस्नुपर्ने छैन, हामीलाई घर फर्किनु छ। आज छोटो सन्देश अन्तिममा मैले एउटा हाम्रा नेताजीहरूलाई भन्न चाहेँ, कमरेड प्रचण्डलाई भन्न चाहेँ, हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्न चाहेँ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाज्यूलाई भन्न चाहेँ, हामी विदेशमा परिश्रम गर्न र यसरी पसिना बगाउन चाहँदैनौँ। समृद्ध नेपाल सुखी नेपालका निमित्त नारा बोकेर मात्रै हुँदैन, हामीलाई घर फर्काउनुहोस्, हामी अर्को देशमा श्रम गर्न तयार छौँ। सबैले यो नारालाई अगाडि राखौँ, संसारभरि यो नारालाई अगाडि लैजाउँ। हाम्रो दायित्व हो। आज किताबी हिसाबमा छातीमा भिजिट नेपाल 2020लाई भएर मात्रै हुँदैन, हामीलाई घर फर्काउनुहोस्। हामीलाई आफ्नो देशको माया लाग्छ, हाम्रा छोराछोरी परिवारलाई छोडेर हामी विदेश मुलुकहरूमा श्रम पसिना बगाउन दुखी छौँ, हामी अत्यन्तै दुखी छौँ। तर हामीलाई घर फर्काउनुहोस्। हामी तपाईँहरूका अकुत सम्पत्तिले विदेशका ब्याङ्कहरूमा जम्मा नगर्नुहोस्, स्वदेशमा लगानी गर्नुहोस्। हामी तपाईँहरूको कम्पनीमा काम गर्न तयार छौँ भन्दै आफ्ना दुई शब्द एक टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद खेमराज भट्टज्यू। उहाँले यो स्टेज मार्फत हामी प्रवासमा बसेर नेपाल सरकारले आयोजना गरेको भिजिट वर्ष 2020 2020लाई मात्र होइन, सरकारमा बसेका हाम्रा मन्त्रीहरू, हाम्रा अग्रज नेताहरूलाई पनि हामी यहाँ खाडीमा बसिरहेका छौँ। हामीलाई त्यहाँ बोलाएर भिजिट नेपाल 2020 सफल गर्न अझ सहयोग पुग्नेछ भन्ने उहाँले आफ्नो प्रस्तुति गर्नुभयो। वास्तवमा हामी यहाँ अरबमा यसरी छौँ, यो 55 डिग्री तापक्रममा अहिले हामी काम गरेको छौँ। यो हाम्रो रहर होइन, सुरुमा रहर हुन्थ्यो, बिस्तारै बिस्तारै यो कर पनि हुन्छ। कोही साउको ऋण तिर्न आएको थिए, कसैलाई सानो घर बनाउनु थियो, सानो संसार बनाउनु थियो। बस्दा बस्दै यहाँ बिसौँ दशकौँ गइसकेको छ। यहाँ 20 वर्ष 30 वर्षदेखि छ। म स्वयं विगत 20 वर्षदेखि साउदी अरबमा छु। म आफै पनि स्वदेश फर्केर सरकारसँग सहकार्य गरेर देशको विकासको लागि म अगाडि बढ्न चाहन्छु, आहुति दिन चाहन्छु, तर त्यो एउटा माहौल हाम्रो तत्कालीन सरकार या त विगतका सरकारहरूले यो सोचिरहेको छैन। त्यो मिडिया मार्फत यहाँ हामीले हेरिरहनु भएको छ संसारबाटै, यहाँ हाम्रो मिडिया पार्टनरहरूले उहाँहरू लाइभ गर्नुभएको छ, युट्युब च्यानलहरूबाट लाइभ गर्नुभएको छ, जहाँबाट पनि हेरिरहनु भएको छ। हामी जुन पार्टी सङ्गठन देशको लागि हामी मरिहत्ते गरेका छौँ भने हामीलाई लिड गर्ने हाम्रा लिडरहरूले हाम्रो यो अरबको तातो 55 डिग्रीको आवाजलाई पनि सुनिदिनु पर्यो भन्न म चाहन्छु। अब हामी यसै क्रममा अब यो हाम्रो धेरै नै राजनीतिक कुनै कार्यक्रम आयोजक भए तापनि आज राजनीतिक भाषण होइन, एक आपसमा आरोप प्रत्यारोप गर्ने भन्ने पनि होइन। हामी शुभकामना आदान प्रदानको साथमा छौँ, दिनमा छौँ र हामी पक्कै पनि हामीले सदियौँदेखि मानिआएको दसैँ तिहार छठ पर्वलाई नै लक्षित गरेका छौँ र लक्षित गरेर त्यतैतिर हामी जानेछौँ। र शुभकामना मन्तव्यकै क्रममा दलित एकता सञ्जालका अध्यक्ष देवेन्द्र विश्वकर्माज्यूलाई छोटो दुई शब्द राखिदिनु म अनुरोध गर्दछु। देवेन्द्र विश्वकर्माज्यू यदि यहाँ स्टेजमा हुनुहुन्छ भने उहाँ आउँदै हुनुहुन्छ जस्तो लागेको छ मलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ड्यासमा आसीन कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी प्रमुख अतिथि महामहिम राजदूतज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। म देवेन्द्र विश्वकर्मा। यो प्रवासी एकता नेपाली मञ्च, प्रवासी नेपाली एकता मञ्चले जुन कार्यक्रम गरेको छ, यसरी चाडबाडको बिचमा चाडबाड नजिकिँदै गर्दाखेरि शुभकामना आदान प्रदान गरेर हामी नेपालीहरूबिच शुभकामना आदान प्रदान गर्ने जुन मौका दिएको छ, यसको लागि कार्यक्रम आयोजकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समृद्ध नेपाल सुखी नेपाली जुन नाराका साथ हामीले यो भिजिट नेपाल 2020 जुन आयोजना गरिरहेका छौँ, जुन नेपाल सरकारले आयोजना गरेको छ, त्यो कार्यक्रम सफलताको शुभकामना र म र मेरो दलित एकता सञ्जालको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो बडा दसैँ, दीपावली तथा छठ पर्व 2076 को उपलक्ष्यमा देश विदेश जहाँ जहाँ रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा माता नवदुर्गा माताले देशमा समृद्धि ल्याउनलाई सबैलाई प्रेरित गरून्। नेपाल सुखी नेपाल बनोस्, समृद्ध नेपाल बनोस् र सबैमा उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म यो एउटा कुरा भन्नै पर्ने हुन्छ, दलित एकता सञ्जाल नेपालको अध्यक्षको हैसियतले नेपालमा व्याप्त जातीय छुवाछुत पनि नेपालमा व्याप्त जातीय छुवाछुत पनि
यहाँ जुस पनि बाँड्दै हुनुहुन्छ हाम्रा अतिथि सरहरूले। उहाँलाई मलाई दिँदै हुनुहुन्छ। धन्यवाद।
अन्त्य होस् र यहाँहरूको सबैको यो जातीय छुवाछुत देश विकास नहुनुमा प्रमुख भूमिका यो जातीय छुवाछुतले पनि खेलेको छ।
हाम्रो जुसको कार्यक्रम भइरहेछ, पानी जुस
र यो यहाँहरू सबैमा अनुरोध, यहाँहरूले पनि आफ्नो तर्फबाट यो जातीय विभेद अन्त्यका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु। र हाम्रो देश नेपाल बहुजाति बहुभाषी, हामी बुद्ध जन्मेका देशका मान्छे हौँ। हामी सगरमाथा विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथाका देशका मान्छे हौँ।
खाना।
हामी बिच अनेकन धर्म छन्, अनेकन जात जाति, अनेकन भाषा भाषी, अनेकन भौगोलिक अवस्थाहरू छन्। त्यो बिचमा पनि हामी एकता छौँ। त्यो विविधता बिचको एकता नै हाम्रो पहिचान हो र यसलाई कायम राखिराख्न हामी सबै नेपालीलाई माता दुर्गा माताले आशीर्वाद दिउन् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।